हजारौँ मान्छेहरूको जिन्दगीमा सकारात्मक परिवर्तन आएका छन्। र उहाँलाई म स्पेसली मेसिन अफ मोटिभेसन भनेर चिनिरहेको छु। र आजको डेटमा उहाँ जुन हाम्रो इन्डस्ट्रीमा छ, यो इन्डस्ट्रीमा क्राउन डाइरेक्टरको लेभलमा हुनुहुन्छ। साथसाथै उहाँ one and only Success World Wide परिवारको वान एन्ड ओन्ली कार एचिभर हुनुहुन्छ, साथसाथै ट्राभल फन्ड एचिभर हुनुहुन्छ र साथसाथै कार फन्ड एचिभर पनि हुनुहुन्छ। र आजको डेटमा जुन व्यक्तिले हामी तपाईँहरूलाई प्रेजेन्टेसन दिन गइरहेका छन्, उहाँ रेगुलर 6 फिगर इन्कम लिइराख्नु भएको छ र म उहाँलाई बोलाउन चाहन्छु आज बढी समय नलिकन। So please welcome one and only machine of motivation Mister Om Prakash Mahato sir. Please welcome sir.
Thank you, thank you Dhiraj sir, thank you. निकै नै राम्रो तरिकाले तपाईँले मलाई सम्पूर्ण व्यक्तिहरूसँग जोड्नुभयो र सबभन्दा पहिले त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै जति पनि व्यक्तिहरू आज यो मिटिङमा र यो मिटिङ रुममा उपस्थित हुनुहुन्छ उहाँहरूलाई एकदमै हृदयदेखि welcome छ, किनकि तपाईँहरूले आफ्नो अमूल्य समयलाई थाती राख्दै आज केही नयाँ चिज सिक्ने एउटा जोस र उमङ्गको साथ आजको यो सेसनमा हुनुहुन्छ। र आज जुन चिज तपाईँले पाउँदै हुनुहुन्छ र जुन चिज आज हामीले सिक्छौँ, यो चिज भनेको तपाईँ हाम्रो लाइफको एउटा टर्निङ पोइन्ट हुनसक्छ। यो मिटिङमा धेरैजना नयाँ पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ र साथसाथै भर्खर भर्खर एउटा डिसिजन गर्ने मनसाय बनाएर यो व्यवसायमा आउनुभएको छ र राम्रो अलिकति क्लियर भयो भने म यो व्यवसायलाई राम्रोसँग बुझेर गर्छु भन्ने मनस्थितिका साथ पनि केही व्यक्तिहरू आउनुभएको छ। ती सम्पूर्ण व्यक्तिलाई आजको यो वेबिनारमा स्वागत गर्न चाहन्छु र सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु हाम्रो यो सक्सेस वर्ल्ड वाइड टिमलाई, जसले आज तपाईँहरूमाझ यति राम्रो एउटा प्लेटफर्म तयार गरिदिएर तपाईँ हामी सबैलाई एक ठाउँमा जोडेको छ र टिमको साथमा हामीले काम गर्छौँ र साथसाथै सक्सेस एचिभ गर्छौँ र यति एक्साइटेड र भित्रैदेखि तपाईँहरू सिक्नको लागि तयार हुनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। र आजको सेसनलाई सुरु गरौँ। म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम ओम प्रकाश महतो, घर मेरो महोत्तरी र म पनि स्टुडेन्ट ब्याकग्राउन्डमै थिएँ र विगत केही समयदेखि यो बिजनेसमा छु र स्टुडेन्टको साथसाथै मैले यो व्यवसायलाई बुझ्ने मौका पाएँ र बुझिसकेपछि मैले एउटा डिसिजन गरेँ र त्यो डिसिजनको कारणले गर्दाखेरि आज तपाईँहरू समक्ष छु। welcome छ र मलाई आशा छ तपाईँहरू निकै एक्साइटेड हुनुहुन्छ। म पनि तपाईँहरूसँग ट्रेनिङ गर्न पाएर एकदमै एक्साइटेड छु र एकदम उत्साहित छु। तपाईँहरूसँग कुराकानी गर्न पाउँदा म एकदमै एक्साइटेड हुन्छु, किनकि विचार मिल्छ, मन मिल्छ, जसको कारणले गर्दाखेरि हामी एकै ठाउँमा छौँ। र लिडरसिप सिरिजमा केही गुणहरू छ, जुन गुणहरू तपाईँले आफूमा डेभलप गर्नुभयो भने लिडरसिपको क्वालिटीलाई डेभलप गर्न सक्नुहुन्छ, किनकि कुनै पनि व्यक्ति जन्मिँदै लिडर भएर जन्मेको हुँदैन। यो लिडरसिप आफूमा डेभलप गर्ने चिज हो र हरेक व्यक्तिले लिडरसिप डेभलप गर्न सक्छ। धेरैवटा सङ्घ संस्थाहरू छ, सरकारी सङ्घ संस्था अथवा गैर सरकारी संस्था, आइएनजिओ र स्कुल कलेज, हरेक लेभलमा लिडरसिपको आवश्यकता हुन्छ। र तपाईँ हामीले गाउँ समाजमा पनि हेर्छौँ कि हरेक ठाउँमा मान्छेले के गरिरहेको हुन्छ भन्दाखेरि कि लिड गरिरहेको हुन्छ भने त्यो लिडरसिप क्वालिटी आफूमा डेभलप गर्नको लागि सबभन्दा पहिलो कुरा के छ त भन्दाखेरि कि इन्टेग्रिटी छ र अर्को अनेस्टी, इमान्दारिता छ। अब यो के हो, यसलाई बुझाउनको लागि म तपाईँहरूलाई यहाँ दिएको छ one reflect your core values. इन्टेग्रिटीले तपाईँलाई के गर्छ भन्दाखेरि कि तपाईँ भित्र रहेको कोर भ्यालुको बारेमा बताउँछ र other reflect your behaviour. Honesty भनेको, इमान्दारिता भनेको के हो त भन्दाखेरि कि तपाईँको बिहेभियर हो, तपाईँले कुन तरिकाले व्यवहार गर्नुहुन्छ त्यो कुरालाई दर्शाउने गर्छ। यसलाई बुझ्नको लागि म सानो अब कति म बुझाउन सक्छु, तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। म आफ्नो लेभलबाट बुझाउने प्रयास गर्छु यो चिजलाई कि जस्तै मानव एकछिनको लागि अनेस्टी र इन्टिग्रिटीलाई बुझ्नको लागि मानव एकछिनको लागि दुईजना व्यक्ति थिए, एउटा बाटो हुँदै गइरहेको थियो र एकजना व्यक्ति पहिला गयो र जाँदै गर्दाखेरि बाटो सुनसान थियो। त्यहाँ उसले के गर्यो त भन्दाखेरि कि हजार हजारको दुईवटा नोट देख्यो, 2000को एकदम नयाँ नयाँ पत्ती त्यहाँ देख्यो, पैसा देख्यो र त्यो देखिसकेपछि त्यो व्यक्तिले वरिपरि हेऱ्यो, कोही पनि छैन। कोही पनि नभइसकेपछि त्यो व्यक्तिले त्यो पैसालाई उठाएन। अलि अगाडि गयो, अगाडि गइसकेपछि त्यहाँ एउटा पुलिस थियो र त्यो पुलिससँग कुराकानी गर्दै थियो। यो स्टोरीलाई यहाँ पोज गरौँ। त्यसपछि फेरि एकजना जुन व्यक्ति पछाडिबाट आइरहेको थियो त्यो व्यक्तिले पनि त्यो 2000 पैसा देख्यो र देखिसकेपछि वरिपरि हेऱ्यो, कसैलाई देखेन। नदेखिसकेपछि त्यो व्यक्तिले के गर्यो त भन्दाखेरि कि त्यो 2000को पैसा उसले उठायो र हेऱ्यो यहाँ कोही छैन, यदि कसैको छ भने म दिइदिन्छु भनेर त्यो सोचले उसले उठायो त्यो पैसा। त्यो व्यक्ति चोर थिएन, पैसा उसले उठायो। पहिलो व्यक्तिले त्यो पैसा हेरेर वरिपरि कसैलाई हेरेन, तर उसले पैसा उठाएन। त्यो व्यक्ति के थियो त भन्दाखेरि कि उसले पैसा उठाएन, एउटाले पैसा उठायो। पछि अगाडि गइसकेपछि जुन पहिलो व्यक्तिलाई सोध्यो कि तपाईँले त्यो पुलिसलाई के भन्दै हुनुहुन्थ्यो?
अनि पहिलो व्यक्तिले के भन्यो भन्दाखेरि कि मैले त्यहाँ पैसा देखेको थिएँ, हजार हजारको दुईवटा नोट थियो, त्यसकै बारेमा मैले पुलिसलाई बताउँदै थिएँ कि त्यहाँ कसैको पैसा झरेको छ, तपाईँले राख्नुहोस्, तपाईँले गएर लिनुहोस्, कसैको रहेछ भने दिइदिनु होला भनेर म त्यही बताउँदै थियो भनेर त्यो व्यक्तिले, पहिलो व्यक्तिले भन्यो। त्यसपछि दोस्रो पुलिस पनि आइपुग्यो त्यहीँ। दोस्रो व्यक्तिले के गर्यो त भन्दाखेरि मैले त्यहाँ 2000 रुपियाँ भेटेको छु, यहाँ छ मेरो यो पैसा, अब यो पैसा उहाँले हेरेको पैसा यही पैसा हो, मैले त्यहाँबाट उठाएँ, लिनुहोस् यो पैसा, तपाईँले के गर्नु होला, जसको हो भनेर जसको हो उसलाई दिइदिनु होला भनेर उसले त्यो पैसा पुलिसलाई दिइदियो। अब यहाँ के बुझ्नुहुन्छ त भन्दाखेरि कि एउटा इन्टेग्रिटी, यानि कि उसको कोर भ्यालु के थियो त भन्दाखेरि कि जसुकैको पैसा होस् त्यसमा म छुँदिनँ, मलाई कुनै लोभ छैन, कुनै लालच छैन, मेरो आफ्नो नैतिकताले के भन्छ त भन्दाखेरि कि मलाई बिना मेहनतको पैसामा कुनै लोभ छैन। दोस्रो व्यक्तिमा पनि के थियो त भन्दाखेरि कि कुनै व्यक्ति चोर थिएन, तर कुनै व्यक्ति कसैको रहेछ भने दिदिउला, यदि कोही व्यक्ति भएन भने अब ठिकै छ, अब यहाँ वरिपरि कोही छैन भने अब के गर्ने, कसैको छ भने दिदिउला, नत्र भने हामीसँग रहन्छ। यानि कि बिहेभियर, त्यो व्यक्तिले पुलिसलाई देखिसकेपछि त्यो पैसा दिइदियो, यानि कि उसमा दोस्रो व्यक्तिबाट हामीले बिहेभियर हेर्न सक्छौँ भने पहिलो व्यक्तिबाट हामीले इन्टेग्रिटीको बारेमा बुझ्न सक्छौँ, कुनै व्यक्ति खराब थिएन। अब यो चिज दुइटै क्वालिटी तपाईँ हामीभित्र हुन जरुरी छ र म कतिको मैले तपाईँलाई बुझाउन सकेँ, यो वर्डलाई तपाईँ हामीले यो बिजनेसमा एप्लाई गर्न जरुरी छ। आफूमा इन्टेग्रिटी र तपाईँको अनेस्टी दुइटै हुन जरुरी छ। नेक्स्ट अगाडि बढौँ। दोस्रो कुरा हुन्छ कन्फिडेन्स। लिडरसँग के हुन्छ भन्दाखेरि कन्फिडेन्स हुन्छ र कन्फिडेन्स भनेको तपाईँको ऊर्जा र जसको कारणले गर्दाखेरि तपाईँलाई यसले फ्युलको रूपमा काम गर्छ र फ्युल भएन भने तपाईँको गाडी चल्दैन, तपाईँभित्र पनि कन्फिडेन्स रहेन भने तपाईँको व्यवसाय चल्दैन। किनकि लिडर भन्ने बित्तिकै पर्यायवाची शब्द हुन्छ कन्फिडेन्ट। कन्फिडेन्स भएन भने लिडरै हुँदैन। कन्फिडेन्स त एकदमै हुन जरुरी छ आफ्नो सब्जेक्टप्रति, आफ्नो विषयवस्तुप्रति, आफ्नो प्लानिङप्रति र आफ्नो टिमलाई कसरी अगाडि लाने भन्ने कुराप्रति तपाईँभित्र कन्फिडेन्स हुन जरुरी छ। यस I can भन्ने एउटा कन्फिडेन्ट हुन जरुरी छ। यदि त्यही ठाउँमा I can't भन्ने छ भने त्यो तपाईँको कन्फिडेन्ट हुँदैन। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ कि कुनै कुकुर जाँदैछ भने कतै हेर्नु पनि भएको छ होला कि कुकुरको पुच्छर यदि तलतिर घोक्रेको छ, निहुरेको छ, तलतिर छ भने त्यो कुकुरको सेल्फ कन्फिडेन्स के छ, लो छ भन्ने कुरा बुझिन्छ। त्यही ठाउँमा तपाईँ कन्फिडेन्ट हाई भएको कुकुरलाई देख्नुहुन्छ भने माथितिर पुच्छर फर्केको हुन्छ र फुल पुच्छर माथितिर छ भने पुरा भोक्ला जस्तो कन्डिसनमा छ भने मान्छे त्यो कुकुरको कन्फिडेन्स देखेर डराएर साइडबाट जान्छ। र त्यही ठाउँमा जुन कुकुरको पुच्छर तलतिर फर्केको छ, निहुरेको छ, घोक्रेको छ, त्यो कुकुरलाई देखेर मान्छेले के गर्छ भन्दाखेरि कि उसलाई झटारो हान्ने काम गर्छ। त्यही चिज हो कन्फिडेन्स, यानि कि लिडरभित्र कन्फिडेन्स हुन जरुरी छ। अर्को कुरा छ इन्सपायर, अरूलाई इन्सपायर गर्ने गुण लिडरमा हुन्छ। जस्तै if your action inspire other to dream more, do more and because more, you are leader. यानि कि तपाईँको कारणले गर्दाखेरि अरूलाई इन्सपायर गर्छ र अरू अझ थप सपना बनाउनुको लागि मद्दत गर्छ र अझ do more, अझै केही चिज गर्नको लागि मद्दत गर्छ भने तपाईँ लिडर हुनुहुन्छ। यहाँ तल स्लाइडमा हेर्न सक्नुहुन्छ, पिक्चरमा हेर्न सक्नुहुन्छ। यानि कि लिडरले के गर्छ त भन्दाखेरि कि अरूमाथि पनि leadership is influence, nothing less nothing more भनेको के त भन्दाखेरि लिडरले के गर्छ त भन्दाखेरि कि आफू सँगसँगै अरूलाई पनि प्रभावित गर्छ, इन्फ्लुएन्स गर्छ, इन्सपायर गर्छ। हिट कन्डक्टर भनेर गौतम बाली सरले पटक पटक भन्नुहुन्छ कि आगोको छेउमा तपाईँले बल्दै गरेको आगोको छेउमा तपाईँले फलाम राख्नुहुन्छ भने त्यो हिटको कारणले गर्दा फलाम तातिन्छ र त्यसमा यदि छुने हो भने हात डढ्छ अथवा कुनै चिज दिनुहुन्छ भने त्यहाँबाट आगो लाग्न सक्छ, त्यति हिट भएको हुन्छ। हो त्यो क्वालिटी तपाईँ हामीमा हुनुपर्छ र तपाईँ हामीलाई हेरेर यदि कुनै व्यक्तिमा अझ ठुलो ड्रिम बन्छ, अझ धेरै गरौँ भन्ने एउटा फिलिङ्स आउँछ र त्यस्तो खालको भावना विकसित हुन्छ भने, इन्सपायर हुन्छ भने तपाईँ लिडर हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। अर्को कुरा आउँछ कमिटमेन्ट एन्ड प्यासन, यानि कि तपाईँमा के हुनुपर्छ भन्दाखेरि कि प्रतिबद्धता र धैर्यता हुन एकदमै जरुरी छ। प्रतिबद्धता भनेको कमिटमेन्ट, यानि कि your teams look up to you, यानि कि तपाईँको टिमले के गर्छ भन्दाखेरि कि आशावादी हुन्छ तपाईँप्रति र तपाईँलाई हेरिरहेको हुन्छ। एन्ड if you यहाँ वान्ट छ, मिस्टेक भएको छ, want them to give them their all, you will have to be passionate about it too. यानि कि कुनै पनि चिजको बारेमा तपाईँ हामी प्यासिनेट छौँ पाउनको लागि तपाईँ हामी जस्तै ओम शान्ति ओम फिल्म हेर्नुभएको छ, तपाईँ हामी सबैलाई हेरेको छौँ भने, हेर्नु भएको छैन भने हेर्नु होला। त्यहाँ के एउटा स्टेटमेन्ट छ, के छ भन्दाखेरि कि यदि तपाईँ कुनै पनि चिज पाउनको लागि प्यासिनेट हुनुहुन्छ अथवा तपाईँभित्र त्यो चिज पाउनको लागि जुनुन छ भने सारा कायनात त्यो चिजलाई पुरा गराउनको लागि एक हुन्छ र तपाईँलाई त्यो चिज दिलाउनमा मद्दत गर्छ। यानि कि तपाईँको जुन ड्रिम छ यो बिजनेसबाट, त्यो पुरा गर्नको लागि तपाईँभित्र एक किसिमको प्यासन, धैर्य हुन जरुरी छ र साथसाथै कमिटमेन्ट हुनु जरुरी छ। कमिटमेन्ट भनेको प्रतिबद्धता। एकचोटि तपाईँले कमिटमेन्ट गरिसकेपछि त्यो चिजलाई एचिभमेन्ट नगरेसम्म कुनै पनि हालतमा क्विट नगर्ने।
नछोड्ने, गरेरै देखाउँछु, गरेरै छोड्छु, यस्तो खालको एउटा कमिटमेन्ट हुन जरुरी छ। र यो चिज तपाईँको टिमले जब देख्छ, त्यो चिजको कारणले गर्दा तपाईँप्रति टिमलाई इज्जत पनि बढ्छ, रेस्पेक्ट पनि गर्न थाल्छ र त्यो चिजलाई टिमले पनि कपी गर्न थाल्छ। गुड कम्युनिकेटर यानि कि के छ भन्दाखेरि कि लिडरमा हुने एउटा गुणमा के छ भन्दाखेरि कि कुनै तपाईँले आफ्नो कुरालाई अगाडिको व्यक्ति सजिलो तरिकाले इजी वेमा त्यो कुरा बुझाउन सक्नु पर्यो। भारी भरखम वर्डको प्रयोग नगरेर तपाईँले सजिलो आफ्नो शैलीमा, सबको शैली अलग अलग छ, आफ्नो शैलीमा त्यो चिजलाई तपाईँले अगाडिको व्यक्तिसम्म पुर्याउन सक्ने गुणलाई नै के भन्छ भन्दाखेरि कम्युनिकेट गर्ने भन्छ। र कम्युनिकेसनको बारेमा हामीले धेरैवटा इक्जाम्पलहरू दिइसकेको छौँ, हामीले एउटा यसलाई एक्टिभिटिजहरू पनि गराइसकेको छौँ ट्रेनिङमा पनि। र यो के हो त भन्दाखेरि कि if you are able to communicate your message effectively to your team, you can be a good leader. तपाईँले आफ्नो कुरा राम्रोसँग अगाडिको व्यक्तिलाई बुझाउन सक्नुभयो र तपाईँले जुन चाहिँ बताउन खोज्दै हुनुहुन्छ अगाडिको व्यक्तिले पनि त्यही म्यासेज इजी वेमा रिसिभ गर्छ भने त्यो एउटा सही कम्युनिकेसन भएको मानिन्छ। जस्तै अब यहाँ अकाउन्टेबिलिटीको कुरा आउँछ, यो भनेको जिम्मेवार भन्ने कुरा हुन्छ। जस्तै a good leader takes little more than his share of the blame and less than his share of the credit. अब यसमा के हुन्छ भन्दाखेरि कि यो एउटा सब्जेक्ट टु टेक्निकल इस्यु, यो अब अकाउन्टेबिलिटी भनेको यो जिम्मेवारी भन्ने कुरा एउटा के हुन्छ भन्दाखेरि टेक्निकल इस्यु हो, विषय हो। यसमा के हुन्छ भन्दाखेरि कि हामीले आजको डेटमा धेरै व्यक्तिहरू टिममा पनि छन् र बाहिर पनि हुन्छ। के हुन्छ भन्दाखेरि कि कुनै पनि जिम्मेवारीलाई लिन चाहँदैन र ब्लेम गेमको हिस्सा हुन्छ, ब्लेम गेम खेलिरहेको हुन्छ। अब कुनै पनि एचिभमेन्ट हामीले लिन्छौँ भने त्यो एचिभमेन्टको क्रेडिट लिन चाहन्छन् र त्यो क्रेडिट हामी लिन चाहन्छौँ र ब्लेम आरोप आयो भने त्यो आरोप हामी लिन चाहँदैनौँ, क्रेडिट लिन चाहन्छौँ तर ब्लेम लिन चाहँदैनौँ। यो मैले गरेको होइन, मेरो कारणले गर्दा भएको होइन, यो फलानुको कारणले, चिलानुको कारणले गर्दा, अपलाइनको कारणले गर्दा, डिएलसिपीवालाको कारणले गर्दाखेरि, यो लकडाउनको कारणले गर्दाखेरि, यो ब्याङ्कको कारणले गर्दाखेरि हो। यस्तै के हुन्छ भन्दाखेरि कि एक्सक्युजेज र रिजनको किताब छापिरहेको हुन्छ, ब्लेम गेम जसलाई हामीले भन्छौँ। र यो चिज जो एउटा जिम्मेदार व्यक्ति हुन्छ, जो एउटा अकाउन्टेबल व्यक्ति हुन्छ, उसले के गर्छ त भन्दाखेरि कुनै पनि गल्ती भयो भने मेरो टिमले यो गल्ती गरेको छ भने यसको रेस्पोन्सिबिलिटी म लिन्छु, यसमा म जिम्मेवार छु। कुनै राम्रो काम गर्छ आफूले गर्यो भने यो राम्रो काम जुन भयो यो कामको पछाडि मेरो टिमको हात छ भन्ने एउटा के हुन्छ क्रेडिट आफूले लिन चाहँदैन, क्रेडिट टिमलाई दिन चाहन्छ। र कुनै ब्लेम आयो भने त्यो ब्लेम मेरो कारणले गर्दाखेरि भयो, त्यसको लागि म माफी चाहन्छु अथवा म जिम्मेवार छु, म रेस्पोन्सिबल व्यक्ति, यसको लागि म छु, जे भोग्नुपर्छ त्यसको लागि म तयार छु। हो यो खालको एउटा एटिट्युड यदि तपाईँमा डेभलप भयो भने तपाईँले एउटा राम्रो लिडर बन्न सक्नुहुन्छ र आफ्नो टिमलाई अगाडि बढाउन सक्नुहुन्छ। जस्तै हिजो भन्नुभएको थियो श्याम सुन्दर सरले निकै नै राम्रो कुरा कि म मेरो टिमलाई सर्भिस दिनको लागि मैले अलिकति दुःख झेल्नुपर्छ भने त्यो दुःख झेल्नको लागि म तयार छु। पचासौँ किलोमिटर गएर प्रोडक्ट सर्भिस दिनुपर्छ भने त्यसको लागि म तयार छु भन्ने कुराहरू जुन गर्नुभएको थियो, यो एकदमै यो एकाउन्टेबिलिटी यानि कि एउटा एकाउन्टेबल बनाउने काम गर्छ र यो चिज तपाईँ हामी सबैमा हुन जरुरी छ। हामी अगाडि बढ्छौँ नेक्स्ट स्लाइडमा, डेलिगेसन एन्ड the empowerment. अब यो डेलिगेसन भनेको के हो त भन्दाखेरि कि कुनै पनि कामलाई, यही छ डेलिगेट टास्क टु पर्फर्म, कि तपाईँले कुनै पनि कामलाई आफूले जुन काम गर्नुहुन्छ र टिममा कामलाई बाँडेर अरूलाई तपाईँले काम गराउन सक्नुहुन्न भने तपाईँ लिडर होइन। तपाईँले जुन काम गर्दै हुनुहुन्छ आफूले पनि काम गरेर त्यो कामको जिम्मेवारी, जुन काम टिमले गर्न सक्छ त्यो कामको जिम्मेवारी टिमलाई दिनुपर्छ र टिमसँग काम गराउन सक्ने गुण पनि तपाईँमा हुन जरुरी छ, जसलाई डेलिगेसन एन्ड इम्पावरमेन्ट। तपाईँले के गर्नु छ, इम्पावरमेन्ट पनि गर्नु छ र कामलाई जिम्मेवारी दिन, जिम्मेवारी सोप्ने भन्छौँ हामी, रेस्पोन्सिबिलिटी दिने र साथसाथै त्यसलाई कसरी निभाउने भन्ने कुरा तपाईँले सिकाउन जरुरी छ टिमको हरेक व्यक्तिलाई। प्रोभाइड रिसोर्सेस एन्ड सपोर्ट, तपाईँको काम के हो त भन्दाखेरि कि रिसोर्सेसहरू प्रोभाइड गर्ने, सपोर्ट गर्ने। Give them a chance to bear the responsibility. कुनै गल्ती गरिरहेको छ कुनै जिम्मेवारी दिनुहोस् र यदि गल्ती गरिरहेको छ भने पनि भन्नुहोस् केही छैन, काम गर्दै जाँदा गल्ती हुन्छ, केही छैन, don't worry, फेरि ट्राई गर्नुहोस्, केही फरक पर्दैन, म तपाईँसँगै छु, गल्ती गरेरै हामीले सिक्ने हो, गर्नुहोस्, केही छैन। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कि जिम्मेवारी दिएर ती व्यक्तिहरूलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि कि chance to bear the responsibility, एउटा जिम्मेवारी लिने चान्स चाहिँ दिनुपर्ने हुन्छ, जोखिम लिने चान्स दिनुपर्ने हुन्छ, जसको कारणले गर्दा जिम्मेवारी लिने एबिलिटी डेभलप हुन्छ त्यो व्यक्तिमा। अर्को छ यहाँ हेर्न सक्छौँ क्रिएटिभिटी एन्ड इनोभेसन। एउटा लिडरमा हुने गुणमध्येको एउटा गुण हो creativity and innovation. Creative thinking and constant innovation, लगातार जुन गर्ने इनोभेसन छ, it is what makes you and your team stand out from the crowd. Creative thinking, typing mistake भएको छ, यसमाथि नजानुहोला।
वर्ड जुन छ त्यसलाई बुझ्ने प्रयास गरौँ। Creative thinking and constant innovation is what makes you and your team stand out from the crowd. भिडभन्दा अलग राख्ने काम गर्छ तपाईँ र तपाईँको टिमलाई ड्रिम टु रियालिटीमा कन्भर्ट गर्नको लागि। र साथसाथै यो इमेजलाई हेर्न सक्नुहुन्छ तपाईँ, यो पिक्चरमा हेर्नुहुन्छ भने त्यहाँ सानो एउटा नट छ अथवा बन्दुकको जुन गोली जसलाई हामी पिस्टन भन्छौँ त्यो पिस्टन छ र हातलाई जुन यसरी गरिएको छ एउटा क्रिएटिभ तरिकाले, त्यसबाट के देखिन्छ त भन्दाखेरि कि त्यहाँ बल्ब देखिरहेको छ। यो एउटा के हो? इनोभेसन हो, क्रिएटिभ हो। यो बिजनेसमा पनि कम्पनीको सिस्टम आफ्नो ठाउँमा छ, फोर पिलर अफ पार्टनरसिप भनेको कम्पनी आफ्नो ठाउँमा छ, सपोर्ट सिस्टम तपाईँलाई सक्सेस वर्ल्ड वाइड आफ्नो ठाउँमा छ, अपलाइन तपाईँको आफ्नो ठाउँमा छ, डाउनलाइन तपाईँको आफ्नो ठाउँमा छ। तर ती चिजहरूको कम्बिनेसन मिलाएर बिजनेसलाई कसरी अझ बुम गर्न सकिन्छ त्यसको लागि तपाईँले नयाँ नयाँ आइडिया, नयाँ नयाँ क्रिएसनहरू गर्न जरुरी छ र टिमलाई अगाडि लिएर जानको लागि तपाईँ आफू पनि तयार हुन जरुरी छ र टिमलाई अगाडि लिएर जानको लागि तपाईँले टिमको लिडरहरूलाई पनि तयार गराउन जरुरी छ क्रिएटिभ तरिकाले। यो तरिकाले तपाईँ हामी अगाडि बढ्न सक्छौँ। नेक्स्ट हामी जान्छौँ, लास्टमा आइसकेको छौँ। लिडरसिपको अर्को पोइन्ट हामीले अहिले भर्खर क्रिएटिभिटी एन्ड इनोभेसनको कुरा गऱ्यौँ, त्यसपछि नेक्स्ट पोइन्ट छ हाम्रो टिमवर्क। अब यो टिमवर्क तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, एउटा बोर्ड छ र यो बोर्डमा तपाईँलाई 8-10 जनाले के गरिरहेको छ भन्दाखेरि कि टिमवर्क गरिरहेको छ। सेम टाइममा के गरिरहेको छ भन्दाखेरि सबैले त्यसको जुन यसलाई के भन्छ एक्ज्याक्ट मैले भुलेँ, त्यो डन्ठा छ त्यसलाई चलाइरहेको छ र एउटा व्यक्ति थाक्यो भने अर्को रेस्ट पनि गरिरहेको छ, किनकि यो एउटा टिमवर्क हो। र यस्तै हाम्रो काम पनि के छ भन्दाखेरि कि टिमवर्कमा गरिने काम छ। What an individual may not achieve. अब यसमा के हुन्छ भन्दाखेरि कि एउटा व्यक्तिगत रूपमा कुनै पनि व्यक्तिले प्रयास गर्छ भने फेल हुन सक्छ, तर टिममा मिलेर हामीले काम गर्छौँ भने एचिभमेन्ट छिटोभन्दा छिटो हुन्छ। टिमको अर्थ पनि के हो त भन्दाखेरि together every one achieve more, सँगसँगै मिलेर सबैजनाले धेरैभन्दा धेरै रिजल्ट ल्याउने कसरी भन्ने कुरा टिमवर्क हुन्छ। Together every one achieve more. त्यसपछि आएर टिम र त्यसपछि आएर अर्को पोइन्ट छ नेभर लिमिट your self. आफूले आफूलाई कहिले लिमिट नगर्नुहोस्, किनकि तपाईँ हामीभित्र यति ठुलो पोटेन्सियल छ। आजको डेटमा तपाईँ हामीसँग जति पोटेन्सियल छ त्यो चिजलाई हामीले युज गर्न सकेका छैनौँ र सम्पूर्ण पावर आजको डेटमा मान्छेभित्र आफूभित्रै छ। त्यही भएर आफूले आफूलाई लिमिट नगर्नुहोस्। तपाईँ हामीले जे सोच्छौँ ती हरेक चिज गर्न सक्छौँ। र अर्को कुराहरू छ the game is not over till, यानि कि the game is not over till. अहिले तपाईँ हाम्रो गेम समाप्त भएको छैन, अझ पनि समाप्त भएको छैन, किनकि भन्छु नि हामी अहिले गेम खतम भएको छैन, सकिएको छैन। I win, म जितेरै छोड्छु र म जितेरै छोड्छु। जबसम्म म जित्दिनँ तबसम्म म गेम खेल्न छोड्दिनँ, यानि कि जबसम्म म जित्दिनँ गेम नै सकिँदैन। जबसम्म म जित्दिनँ यो गेम नै सकिँदैन। म जब जित्छु त्यसपछि मात्रै यो गेम सकिन्छ। यानि कि भेस्टिज व्यवसायमा तपाईँहरू हुनुहुन्छ र यो व्यवसायमा पनि तपाईँ सफल हुन चाहनुहुन्छ र जुन दिनसम्म तपाईँ सफल बन्नुहुन्न त्यो दिनसम्म खेल्नुहोस्, त्यो दिनसम्म काम गर्नुहोस्। र तपाईँ जेनेरेसन टु जेनेरेसन यो बिजनेसलाई लान चाहनुहुन्छ भने तपाईँले कम्तीमा होल लाइफ यो बिजनेस गर्न जरुरी छ, किनकि तपाईँ हामीले एउटा लेजेसी छाप छोड्न जरुरी छ र तपाईँ हामीले एउटा जायदाद छोडेर जान जरुरी छ आफ्नो आउने जेनेरेसनको लागि। वर्ल्ड वाइड एउटा बिजनेस मोडल तयार गरेर हामी ह्यान्ड ओभर गरेर जानको लागि तयार छौँ भने तपाईँ हामीले एउटा लङ टर्म भिजनको साथमा यो व्यवसायलाई गर्न जरुरी छ। र यो चिजहरूलाई जुन आज हामीले सिक्यौँ यसलाई एकचोटि हामी रिभाइज गर्छौँ। दुईवटा चिज आज हामीले सिक्यौँ। दुईवटा चिज के सिक्यौँ त भन्दाखेरि सबभन्दा पहिलो कुरा कि यो भेस्टिज व्यवसायमा कुनै पनि व्यक्ति आउनुहुन्छ, जोइन गर्नुहुन्छ र जोइन गरिसकेपछि उहाँले सबभन्दा पहिलो कुरा त आफ्नो पर्पस why clear गर्न जरुरी छ र त्यसपछि उहाँले यो जुन कम्पनीको कसरी सुरु गर्ने, यसको जुन बेसिक सक्सेस जुन 7 स्टेप सक्सेसको छ त्यसलाई फलो गर्ने, use the product, share the product list बनाउने, त्यसपछि आएर इन्भाइट गर्ने, मिटिङ गर्ने, टिमवर्क गर्ने, फलोअप गर्ने र त्यसपछि 3वटा मोडुलको बारेमा हामीले आज चर्चा गऱ्यौँ कि कुनै पनि व्यक्ति आउँछ भने ती व्यक्तिलाई तपाईँले जुन हाम्रो भिआइपीको जुन मोडुल छ त्यो मोडुलको बारेमा बताउनुहोस् र त्यो मोडुलको बारेमा भेस्टिज एज अ क्यारियर, त्यसपछि आएर 7 मिस्टेक्स अफ बिगनर र साथसाथै how to start, यानि कि कसरी सही तरिकाले सुरुवात गर्ने, यो एजुकेसन सिस्टम दिएर सिकाउनुहोस्, जसको कारणले गर्दाखेरि गल्ती नगरोस्। किनकि गल्ती हुनबाट हामी के गर्छौँ भन्दाखेरि कि यो प्रुभेन सिस्टम हो, धेरै हजारौँ लाखौँ मान्छेहरूले गल्ती गरेर अब त्यो गल्ती नहोस् आउने मान्छेहरूलाई र कम समयमा हामीले त्यो एचिभमेन्ट लिन सकौँ जुन सुरुवातको केही व्यक्तिहरूले वर्षौँ वर्ष लगाएर जुन एचिभमेन्ट पाएको थियो त्यो गल्तीहरू अब हामीले सुरुमै थाहा पायो कि यो गल्तीहरू नगर्नाले सक्सेस छिटो एचिभमेन्ट गर्न सकिन्छ भने त्यो चिजलाई हामी फलो गर्छौँ भने हामी छोटो समयमा एचिभमेन्ट लिन सक्छौँ। र त्यसपछि हामी सक्सेसको कुरा गऱ्यौँ कि यो व्यवसायमा सक्सेस हुनु छ भने के स्टेपको बारेमा चर्चा गऱ्यौँ, त्यो स्टेपहरूलाई हामीले फलो गर्न जरुरी छ। र साथसाथै अर्को हामी लिडरसिपको कुरा गऱ्यौँ कि हरेक व्यक्ति जन्मिँदै जन्मजात लिडर हुँदैन र लिडर बन्नको लागि हामीले सिक्नुपर्ने हुन्छ। आफूलाई लिडरको रूपमा डेभलप गर्न सकिन्छ। हरेक व्यक्ति लिडर बन्न सक्छ। त्यसको लागि केही चिजहरू सिकेर आफूलाई लिडर बनाउन सकिन्छ र यति गर्यो भने यो व्यवसायमा, भेस्टिज व्यवसायमा सफल हुन कसैलाई कसैले रोक्न सक्दैन। यो व्यवसायमा मात्रै होइन, अरू पनि कुनै व्यवसायमा सफल हुन कसैले कसैलाई रोक्न सक्दैन।